ढोकीको खबर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म लमजुङबाट राजन परियार।
तयारी किन हुँदैछ? घर त बनाउने भनेको दाइ, तर धेरै सामग्री चाहिँदो रहेछ।
यो जुन माध्यमिक शिक्षा अन्तर्गतको एसईई परीक्षा भइरहेको छ र यो परीक्षामा चिट चोर्ने र चोराउनेहरूबीच अत्यन्तै हाबी पनि भइरहेको समाचारहरू बाहिरिरहेका छन्।
त्यसको लागि के को चिन्ता भयो? लक्ष्मी बजार नगरपालिका 9 भक्तलालको बजार टिटुपनी हार्डवेयर एन्ड सप्लाइजमा सम्पूर्ण सामग्री पाइन्छ र त्यहीँबाट सामान त भइहाल्यो।
जुन सप्तरी जिल्लामा एसईई परीक्षा प्रश्नपत्र बाहिरिएको छ। आज बिहिबार देशैभरि विज्ञान संकाय अन्तर्गत विज्ञान विषयको परीक्षा चलिरहेको छ र धेरै विद्यार्थीहरूले परीक्षा दिइसकेका छन्।
त्यति मात्र कहाँ त होम डेलिभरीको व्यवस्था पनि छ नि। सम्पूर्ण फलामे रङ, सिमेन्ट जस्ता पत्थर लगायत सम्पूर्ण सामग्रीहरू पाइन्छ।
करिब 4,75,000 विद्यार्थी छन् देशभरि। यी विद्यार्थीहरूले परीक्षा दिए, तर यो विज्ञान विषयको परीक्षाको प्रश्नपत्र भने हिजो बेलुका नै आउट भइसकेको थियो सप्तरी जिल्लामा र त्यहाँको बारेमा धेरै अनलाइन मिडियाहरूले समाचार लेखिरहेका छन् र छापिरहेका छन्।
इँटा, गिटी, बालुवा चाहिएमा होम डेलिभरीको व्यवस्था पनि छ। साथै ट्र्याक्टर तथा जिप रेन्टल चाहिएमा हामीलाई सम्झनुहोस्। प्रोपाइटर विजय सापकोटा, मधु सापकोटा, टिटुपनी हार्डवेयर एन्ड सप्लाई, सुन्दर बजार नगरपालिका 9, लमजुङ।
छ्यापछ्याप्ती यो समाचार आइरहेको छ।
सम्पर्क मोबाइल नम्बर 9856075831 र 98436966300।
तपाईँले थाहा पाउनु भएको छ या छैन? छैन भने आखिर किन भएको रहेछ, कसरी भएको रहेछ, कसको माताहतबाट यो परीक्षा पत्र चाहिँ बाहिरिएको रहेछ भनेर चाहिँ मैले यो उज्यालो अनलाइनबाट लेखिएको समाचारलाई चाहिँ तपाईँलाई पढेर सुनाउन अनुमति चाहेँ।
के तपाईँ थाइराइडको समस्यामा हुनुहुन्छ? यदि त्यसो हो भने गण्डकी मेडिकल ल्याब बेसी सहरलाई सम्झनुहोस्।
यहाँ लेखिएको छ, सप्तरीमा जारी एसईई परीक्षाको एक दिन अगावै प्रश्नपत्र आउट भएको छ। एसईई परीक्षामा सामेल भएका विद्यालयका प्रमुखहरूले एक दिन अगावै एसईई परीक्षाको प्रश्नपत्र सामाजिक सञ्जाल मार्फत एक अर्कालाई आदान प्रदान गरेको तथ्य फेला परेको छ। यस वर्षको एसईई परीक्षा अन्तर्गत बिहिबार विज्ञान विषयको परीक्षा भइसकेको छ, तर विज्ञान विषयको प्रश्नपत्र बुधबार राति नै आउट भएको र अर्कालाई सामाजिक सञ्जाल मार्फत सेयर गरेको पाइएको छ। स्रोतका अनुसार प्रश्नपत्र आउट गर्नका लागि जिल्ला शिक्षा समन्वय समितिदेखि शिक्षा क्षेत्रका माफिया र परीक्षा केन्द्रमा नै संलग्न शिक्षकहरूको मिलोमतोमा आर्थिक चलखेल गरेर प्रश्नपत्र आउट भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार एसईई परीक्षामा प्रत्यक्ष रूपमा संलग्न भएका निजी विद्यालयका सञ्चालकहरूबीच यो प्रश्नपत्र वाट्सएप र इमोमा आदान प्रदान गर्ने गरेको तथा त्यसमा जिल्ला शिक्षा समन्वय समितिको स्थानीय प्रहरी प्रशासनको समेत मिलोमतो हुन सक्ने अनुमान गरिएको छ भनेर लेखिएको छ यहाँ समाचारमा। तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँलाई म प्रश्नपत्रहरूको बारेमा पनि देखाउँछु। यहाँ जुन एउटा मैले देखिरहेको छु यो न्युजबाट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो प्रश्नपत्रहरू पनि छ, यहाँ यसरी छापिएको छ यहाँ। र अझै यहाँनिर तलपट्टि लेखिएको छ, के लेखिएको छ भन्दाखेरि अझै तल लेखिएको छ, शिक्षा समन्वय एकजना कर्मचारीले नै प्रश्नपत्र आर्थिक चलखेल गरेर आउट गर्ने गरेको स्रोतको दाबी रहेको छ। स्रोतका अनुसार लाखौँको रकम चलखेल गरेपछि एक दिन अगावै यो प्रश्नपत्र आएको हो। यसअघि नै एक दिन अगावै प्रश्नपत्र बाहिर आएको जानकारी आए पनि तथ्य भने फेला पार्न सकिएको थिएन भनेर उज्यालो अनलाइनबाट आएको छ। दर्शक महानुभाव साथीहरू, तपाईँलाई कस्तो लागिरहेको छ? यो एउटा अचम्म लागेको पनि खबर पनि हो। यस्ता खबरहरू सकेसम्म सुन्न नपाए हुन्थ्यो। एउटा समन्वयबाट नै एउटा चलखेल भएको छ भन्ने कुराहरू शिक्षित व्यक्तिहरूले नै एउटा चिट चोराएर पास गरायो भने कसरी भोलि गएर एउटा शिक्षित व्यक्ति बन्न सक्छ? एउटा हरेक ठाउँमा अहिले प्रतिस्पर्धाको युग छ। जब एउटा एसईई परीक्षा पनि हामी चिट चोरेर घुँडा टेकेर पास हुन थाल्यौँ भने माथि गएर पक्कै पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा पनि यो क्षेत्रमा चाहिँ सम्बन्धित निकायमा के हो कसो हो, सम्बन्धित कुराहरू पत्ता लागोस्, जानकारी होस्, कोबाट यो कमी कमजोरी काम भइरहेको छ भन्ने कुराहरू र तपाईँलाई मैले जानकारी गराउन खोजेको यो परीक्षामा प्रश्नपत्र आउट भयो भनेर। तपाईँलाई कस्तो लाग्यो यो जानकारी? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गराउनका लागि नभुल्नुहोला।